ठ्याक्क ट्रकमा दिनभरि व्यापार गर्यो, बेलुका भएपछि स्टार्ट गर्यो, आफ्नो घरमा गयो, प्याकिङ गर्यो। यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
थाहा नगरपालिकै पऱ्यो।
ठ्याक्क गयो। व्यापार कतिको हुन्छ?
6-7 हजार हुन्छ।
6-7 हजार भनेपछि ठिकै गुजारा चलिरहेको छ। तल टक्क रिसोर्ट स्टाइल उयो रहेछ, पानी सानी पर्दा टोयलेट बाथरुम यता व्यवस्था। ल जुवार भनेको यस्तो हुँदो रहेछ, ठ्याक्क काठको भर्याङ माथि गयो, ट्याक्क दिनभरि 5-6 हजार व्यापार हुन्छ भन्नुहुन्छ। अनि हजुरको नाम चाहिँ?
सुरेश बमजन।
ए, कति भयो नि यसरी गर्नु थाल्नु भयो?
2 महिना भयो।
2 महिना भयो। ठिकै छ?
ठिकै छ।
ठिकै छ है। गाडी आफ्नै?
गाडी आफ्नै हो।
आफै ड्राइभर?
हजुर।
आफै ड्राइभर। विदेश कुन देश बस्नुभयो अरे?
मलेसिया।
मलेसिया कति बस्नुभयो?
6 वर्ष बस्यो।
ए, कमाइ के छ उहाँ, ठिक कि यही नेपाल ठिक लाग्यो?
अब कति बाहिर बस्नु भनेर यतै।
यतै आफ्नै देशमा?
आफ्नै देशमा गरौँ।
घर परिवार फ्यामिली?
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी, भाइ, बुहारी, छोरा।
सबै खुसी हुनुहुन्छ जस अर्का देशभन्दा आफ्नो देशमा?
छोरा सबै। ठिकै छ, खुसी नै छु।
5-6 हजार व्यापार हुन्छ, त्यसमा कति जति जोगिन्छ?
त्यही 1000-1500।
1000-1500। अर्काको देशमा भन्दा आफ्नै देशमा बसी बसी 1000-1500 भनेपछि 45, 40-45 हजार कमाइ हुन्छ।
हजुर। हजुर।
ठिक छ, राम्रो छ। टक्क लाली गुराँस पनि आएछ, ठ्याक्क बस्यो। अनि यो मलाई अचम्म लाग्यो, यो बाटोमा गाडीमै चाहिँ मैले यो मलाई पनि नौलो लाग्यो। आनन्द। यो के काठमाडौँ नगरपालिका पऱ्यो कि थाहा नगरपालिका?
यो थाहा नगरपालिका हो, मकवानपुर हो।
मकवानपुर है। कति वडा नम्बर कति यो?
9 नम्बर।
9 नम्बर वडा। ए, दर्ता आउनुपर्छ भन्ने भयो, अघि जानुभएको थियो यहाँबाट। ए, दर्ता गरेर चलाउनु भन्ने कुरो आयो।
त्यही भनेको छ।
ए, मिनिमम कर त तिर्नु पऱ्यो राज्यलाई नै।
हजुर।
यही देशमा केही कमाइन्छ भने। यहाँबाट तपाईँको कति किलोमिटर टाढा छ?
घर त त्यही 5 किलोमिटर जति अलि तल।
ए, 5 किलोमिटर तल जाने आउने गर्नु पऱ्यो।
हजुर।
भन्नाले 2 लिटर डिजल खर्च आउने भयो।
2-3।
3 लिटर डिजल खर्च आउने भयो।
लिटर जति
आफू पनि अर्काको जागिर खान गए, काम गर्न गए 1000-1500। हुन त ठिकै छ, आफ्नो भनेको आफ्नो हो।
हजुर।
जागिर भनेको जागिर खायो भने अर्काको अन्तिममा गएर गिर्नु पऱ्यो, आफ्नो भनेको पौरखी, उद्यमशील।
हजुर।
ठिक छ, जस हजुरलाई धेरै धेरै खुसी लाग्यो, मलाई पनि नौलो लाग्यो। ल, म यो भिडियो चाहिँ युट्युबमा हाल्छु।
हस्।
है, कस्तो के रिस्पोन्स आउँछ, म तपाईँलाई फेरि यो बाटो हिँड्दा भेट्नेछु।
हुन्छ।
ल हेर्नु त, यो जङ्गलको बिचमा यस्तो सुनसान ठाउँमा यो हाम्रो माथि चन्द्रगिरी निस्किने ठाउँ थानकोट, यता चितलाङ हुँदै। गुराँस र गुराँस फुलेको बिचमा। यहाँ आज हामीले दाइकोमा चिया खाएर जाने विचार गऱ्यौँ। यो जङ्गलको बिचमा, घनघोर जङ्गलको बिचमा दिमाग लगाएर गऱ्यो भने के हुन्न ल भन्न त। सर्व बस्नु नि यति आनन्द मनमोहक, ठ्याक्क गाडीमै व्यापार भयो। बसाइ खाने ठाउँ। ल कताबाट बाघ भालु चित्तु आउला जस्तो जङ्गल।